धनगढी उपमहानगरपालिका वडा नम्बर 13 कैलाली गाउँमा रहेको निङ्गलाशैनी भगवती मन्दिरमा जात्रा अर्थात् जाँत कार्यक्रम हुने भएको छ। निङ्गलाशैनी भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्रराज अवस्थीका अनुसार कार्तिक 18 गते अर्थात् भोलि रातभरि डेउडा खेल सहित रतेडी हुनेछ भने पर्सि अर्थात् कार्तिक 19 गते दिउँसेडी कार्यक्रम हुनेछ। डोटीको तत्कालीन महादेव स्थान गाविस वडा नम्बर 1 हिन्नेकाँडा, हालको आदर्श गाउँपालिका वडा नम्बर 4 डोटीबाट बसाइसराई गरेर आएका हिन्नेकाँडीहरूले 2064 सालमा निङ्गलाशैनी भगवती मन्दिरको स्थापना गरेका थिए। डडेलधुराको उग्रतारा, डोटीको शैलेश्वरी जस्तै बैतडीको निङ्गलाशैनी भगवती मन्दिर पनि एक प्रमुख धार्मिक शक्तिपीठ हो। हिन्नेकाँडीहरूका पुर्खा बैतडीबाट डोटी झर्ने क्रममा त्यही निङ्गलाशैनी भगवती माताको स्थापना गरिएको बुढापाकाहरू बताउँछन्। त्यसपछि हिन्नेकाँडीहरू पुनः तराई झरेपछि यहाँका भद्र भलादमीहरू मिलेर कैलाली गाउँ चन्द्रटोलमा निङ्गलाशैनी भगवती मन्दिरको स्थापना गरिएको थियो। त्यही स्थानबाट पछिल्लो 16 वर्षदेखि निरन्तर कार्तिक शुक्ल पक्षमा मनाइने उक्त जाँत पर्वमा पोटला, चमर, बहुमूल्य धातुबाट निर्मित गाँज मार्फत देवी भगवतीले प्रत्यक्ष दर्शन दिने र उक्त दिन गाँजको दर्शन गर्न सके मनोकामना पूरा हुने जनविश्वास छ। यो जात्रा सम्बन्धी थप कुराकानी सुनौ निङ्गलाशैनी भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्र राज अवस्थीबाट।
धन्यवाद। यो समर्पण मिडिया लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं हार्दिक अभिनन्दन गर्न चाहन्छु। निङ्गलाशैनी गुरुकुल संस्कृत विद्यापीठ र निङ्गलाशैनी देवी मन्दिर धनगढी 13 कैलाली गाउँ। यसको विशेष गरेर हाम्रो हिन्नेकाणी परिवार धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा धनगढी परिवार सहित हिन्नेकाणी परिवार मिलेर हामीले 2062-63 मा मन्दिर निर्माण गरी 64 मा दर्ता गरी यसलाई विधिवत रूपमा हामीले निङ्गलाशैनी भगवतीको जाँच पर्व बनाउँदै आएका छौँ। यो जाँच पर्व सुदूरपश्चिमको एउटा मुख्य पर्व हो र सम्पूर्ण क्षेत्रमा देवीहरूका पीठमा उग्रतारा, शैलेश्वरी र निङ्गलाशैनी लगायत विभिन्न ठाउँमा जाँच पर्व भव्यताका साथ मनाइने गरिन्छ। त्यसै अवसरमा हामीले पनि निङ्गलाशैनी पर्वको जाँच धनगढी उपमहानगरपालिका वडा नम्बर 13 कैलाली गाउँ चन्द्रटोल निङ्गलाशैनी मन्दिरमा हाम्रो हिन्नेकाणी परिवार मिलेर ठुलो भव्य जाँच मनाउने गरिँदै आएको छ र यस वर्ष पनि हामीले त्यो जाँचलाई भव्य रूपमा मनाउने गरेका छौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई र हाम्रो हिन्नेकाणी परिवार लगायत धनगढी निवासी, हाम्रो पहाडमा बस्ने, तराईमा बस्ने जति पनि छन् सबैको सहयोग र सबैको सहयोगबाट साथ समर्थनबाट सञ्चालित यो मन्दिरमा बनाइने पर्व जाँच पर्वलाई भव्यताका साथ सफलता पारिदिन हुन म सबैसँग हार्दिक अनुरोध छु। हाम्रो जाँच हुने मिति 2082 साल कार्तिक 18 गते राति रतेडी, रातभरि हाम्रो रतेडीमा आकर्षक कलाकारहरू प्रकाश शाह, गङ्गा खत्री, कुमसरा साउद, धन भण्डारी लगायत विभिन्न महिला कलाकार र पुरुष कलाकारहरूद्वारा प्रतिभाद्वारा उहाँहरूको प्रतिभाद्वारा विभिन्न सांस्कृतिक डेउडा कार्यक्रम रातभरि चल्नेछ र साथसाथै दोस्रो दिन हाम्रो बिहानैदेखि हाम्रो रुद्राभिषेक पाठ, देवी भगवतीको पाठ र विभिन्न पूजा हवन आदि गौदान गरेर गाँज सहितको रमाइलो जात्रा हाम्रो 3 बजे उद्घाटन गरेर 5 बजेसम्म 2 घन्टाको रमाइलो उल्लासमय कार्यक्रम हुनेछ र यो कार्यक्रममा सम्पूर्ण धनगढी निवासी, हाम्रा आजीवन सदस्यहरू, हाम्रो संस्थापक सदस्यहरू र यो सम्बन्धित निङ्गलाशैनीप्रति आस्था राख्नुहुने, देवी भगवतीप्रति सद्भाव सहयोग पुर्याउने हुने सम्पूर्ण निङ्गलाशैनी गुरुकुलका दानदाता, मन्दिरका दानदाता र मन्दिर सम्बन्धी हेरचाह गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सपरिवार उपस्थित भई त्यो कार्यक्रमको शोभा गरिमा बढाइदिन हुन यहाँहरूसँग म हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रम भव्यताका साथ सफल पार्नुहुने यो समर्पण मिडिया र अन्य अन्य सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। धनगढी उपमहानगरपालिकाले पनि यस जाँच पर्वको लागि हामीलाई 21,000 सहयोग गर्नुहुने भएको छ र साथसाथै हामीले यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्नका लागि सबैलाई केही नभए पनि सानो देवीको माया प्रसादको चिन्ह स्वरूप एउटा फुल ग्रहण गर्न, प्रसाद ग्रहण गर्न हुन यहाँहरूको उपस्थित र यो कार्यक्रमलाई भव्यताका साथ सफल पारिदिन हुन म पुनः अनुरोध गर्दछु। धन्यवाद।
अध्यक्षज्यू, अब यो अलिकति थोरै कुराकानी गरिहालौँ। खासमा यसको धार्मिक र ऐतिहासिक महत्त्व के हो, किन जाँत मनाइन्छ भन्नेमा हुन्छ, देवीको पर्व यहाँले भन्नुभयो, यसको के महत्त्व छ?
यसको पर्व जात्राको धेरै ठुलो महत्त्व छ। तिहार दसैँदेखि नवरात्रका 9 दिन देवीका नवरात्र पर्व चल्छन्। त्यो सकिने बित्तिकै लक्ष्मीको पर्व तिहार चल्छ। त्यो तिहारको पर्वदेखि नमती लाग्छ। 9 दिनको नमती यो पनि एउटा नवरात्र जस्तै हो। देवीको नवरात्र यहाँनिर यो कार्तिक शुक्ल पक्षको नवमी नवरात्र, नवमीसम्म यो नवरात्र हुन्छ। यो नवरात्र सकिएपछि दशमीदेखि मेला पर्व हुन्छन्। खास गरेर मष्ट पर्वको जाँत अष्टमीबाट सुरु हुन्छ भने अष्टमीदेखि जाँतहरू सुरु हुन थाल्छन्। र यो जाँत पर्व भनेको विशेष महत्त्व के छ भने देवी भगवतीको स्वरूप प्रत्यक्ष दर्शन स्वरूप देवताहरूले दर्शन दिने र गाँज देवीको गाँज, त्यो गाँजलाई देवीको स्वरूप मानिन्छ र त्यो देवीको प्रसाद स्वरूप सबैले त्यसलाई दर्शन गर्नाले पनि दर्शनेन महापुण्यम सर्वपातक नाशनम, त्यो देवीको गाँजलाई हेर्नाले पनि सबै पाप नाश हुन्छ भनेर धार्मिक मान्यतामा पनि चलिआएको छ। अनि त्यति मात्रै नभएर यो पोटलाहरूद्वारा, त्यो चमरहरूद्वारा र घण्टहरूद्वारा र पाकहरू लगाएर त्यो गाँजलाई त्यहाँ गौदान गरेर देवीको साक्षात स्वरूप त्यो गाँजभित्र बस्ने भएकोले यो धार्मिक मान्यता गाँज पर्व जात्रा हो। यो जात्रा देवीको उल्लासपूर्वक जात्रा बनाएर यो कार्तिकको पूर्णिमासम्म, विशेष गरेर यो पूर्णिमासम्म जात पर्वलाई बनाउने र पूर्णिमापछि पञ्चमीसम्म यसलाई चोख्यामका रूपमा देउरो चोख्याउने, देउरो चोखेर चोख्याम पर्व होम हवन आदि गरेर यसलाई पूर्ण समापन गर्नेछ। त्यसपछि अमावस्यापछि हाम्रो भुवा पर्व सुरु हुन्छ र भुवा पर्वले पनि अर्को रौनक ल्याउँछ र त्योभन्दा अगाडिको जाँत पर्व हो। जाँत गरेर विशेष गरेर कार्तिक शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासम्म, त्यसै गरेर माघ महिनाको वैशाख महिनाको प्रतिपदादेखि शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म वैशाख महिना र कार्तिक महिनाका जाँतका मुख्य पर्व हुन्। त्यसैले हाम्रो सुदूरपश्चिममा देवीहरूलाई पुज्ने देवीका मुख्य पर्वका रूपमा कार्तिक र वैशाखलाई जात्राका रूपमा बनाएर देवीको एउटा पोटलो, त्यो पोटलोसहित झुन्ड्याएर गाँजलाई देवीको साक्षात्कार सम्पूर्णमा दगाउने, देवीलाई नचाउने र देवीका साथसाथै देवताहरूलाई जति पनि धामी छन् सबैले देवीको खुसियालीका साथ काम्ने। त्यसैले यो छ तिहारमा माग्ने र जाँतमा काम्ने र सबैले कामेर यसलाई देवीको साक्षात दर्शन गराउने महान पर्व भएकोले यो पर्वलाई हाम्रो सुदूरपश्चिममा विशेष रूपका साथ उल्लासका साथ जात्राका साथ लिने हुनाले यसलाई जाँत, जात्राबाट यसलाई जाँत भनेको रातभरि रतेडी खेल्ने, रतेडीमा देवताका विभिन्न प्रकारका डेउडाहरू र रमाइलो कार्यक्रम रातभरि रतेडी खेल्ने। हाम्रो हिन्नेगाडामा पनि सबभन्दा ठुलो रतेडी सुदूरपश्चिममा सबभन्दा बढी राम्रो हुने रतेडी भनेको हिन्नेगाडाको रतेडी हो। जाँत अरू ठाउँको राम्रो होला, पाइलोको जाँत भन्ने हुन्थ्यो, अनि हिन्नेगाडाको रतेडी, हिन्ने देही जाँत, अनि हिन्नेगाडाको रतेडीलाई सबभन्दा ठुलो रतेडीका रूपमा लिइन्थ्यो। त्यो रतेडी हामी यहाँ पनि भव्यताका साथ बनाउनेछौँ। बिहान 8 बजेसम्म डेउडा चल्छ हामी कहाँ। डेउडे कलाकारहरू पनि रमाइला कार्य छन्। यस वर्षको कलाकारमा हामीले प्रकाश शाह, गङ्गा खत्री, धना भण्डारी अनि कुमसरा साउद लगायत अरू अरू सबै कलाकारहरूलाई बोलाएका छौँ र सबैलाई हामीले केही नभए पनि सबैलाई मायाको एउटा उपहार प्रसाद, देवीको प्रसाद दिएर गर्ने, यसरी रमाइलो बनाउने। धामीहरूलाई पनि हामीले धेरैजसा सातको पालिका, तेडीको धामी, समैसीको धामी, मुसानीको धामी, मस्टाको धामी लगायत त्यहाँ बाहिरका सबै धामीहरूलाई हिजो हामीले निमन्त्रण गरिसकेका छौँ र साथसाथै सम्पूर्णमा निम्ता यो मिडिया मार्फत पनि, समर्पण मिडिया मार्फत पनि सबैलाई निमन्त्रण गर्छौँ। धनगढीमा रहनुभएका सम्पूर्ण व्यवसायी, उद्योगी, उद्योग वाणिज्य सङ्घका म पनि हामी हिजो गएर हामीले सिडिओ साहबलाई पनि निमन्त्रण गरेका छौँ। लगायत सबैको सहभागितामा यो वर्षको जाँच हामीले भव्यताका साथ सफल पार्ने उद्देश्य लिएका छौँ।
यो खासमा हिँड्नेकाँडामा तत्कालीन समयमा अब म पनि त्यहीँ हुर्केको, त्यहाँ एउटा जाँत हामीले पनि मनाउँथ्यौँ। यहाँले भन्नुभयो रतेडीको कुरा, हामी आफै पनि त्यहाँ संलग्न छौँ। अहिले तराईमा आइसकेपछि यहाँ पनि जाँत बनाउनुपर्छ अथवा यहाँ पनि पहाडको जसरी रमाइलो गर्नुपर्छ भन्ने यो अवधारणा तपाईँहरूले कसरी सुरु गर्नुभयो कैलाली कञ्चनपुरमा आइसकेपछि?
हामीले धनगढीमा आइसकेपछि हामीहरू सबै विशेष गरेर गाउँका मुख्य मुख्य मान्छेहरू तराईमा आइसकेपछि हामीले सरसल्लाह गऱ्यौँ। मेरै घरमा बसेर रघुनाथ ओझा तत्कालीन हाम्रा मन्दिरका अध्यक्ष, अनि द्विजराज अवस्थी, चेतराज ओझा, अनि हाम्रो घनश्याम ओझा, लक्ष्मीदत्त अवस्थी, हेमराज ओझा र म लगायत मेरै घरमा बसेर हामीले कैलालीमा एउटा जाँत पर्व बनाऊँ, हामीले देवी देवताको स्थापना यतै रमाइलो गर्नुपर्छ, सबैको एउटा मेलन केन्द्र देवी देवताको त्यो देवी निङ्गला सैनिकको सबै निङ्गला सैनिकका सबै त्यसलाई मान्ने व्यक्तिहरू, सबै गाउँका हिँड्ने काँडीवासीहरू एक भेटघाट गर्ने अवसरका रूपमा एउटा मन्दिरको माध्यमबाट, देवी देवताको माध्यमबाट एक ठाउँमा बसौँ, सबैलाई मेलमिलाप गरौँ, सबै बसौँ र एउटा हाम्रो एकता, धार्मिक एकता र गाउँ ग्रामीण एकता, सामाजिक एकता, एकरूपता सम्पन्न गर्नका लागि हामीले यसको निर्माण गरेका हौँ। र यसको निर्माण गरिसकेपछि हामीले प्रत्येक वर्ष सबैको सहयोगबाट यो जाँत पर्वलाई पनि बनाउँदै आएका छौँ र हर्षोल्लास साथ बनाएका छौँ। यो योजना खास गरेर मैले नै ल्याएको हो, हामी एक हौँ भनेर त्यस बेला सबैले हुन्छ भने र सबैले यसमा सहयोग समर्थन गर्नुभयो, सबैले कसैले के कसैले के सहयोग गर्नुभयो र हामीले त्यहाँ रिजाल काजीसँग अनुरोध गरेँ। मैले म तिनीको पण्डित पनि भए हुनाले ठिक छ, हाम्रो पण्डितजीले भनिसकेपछि हामी दिन्छौँ, जग्गा दिन्छौँ भन्नुभयो र जग्गा पनि दिनुभयो र त्यहाँ हामीले मन्दिर निर्माण गऱ्यौँ।
कति कति फैलावटमा छ अहिले त्यो जमिन
हाम्रो लगभग 8 कट्ठाको वरिपरि त्यो सेरोफेरो छ। त्यसैमा हामीले विद्यालय स्थापना पनि गरेका छौँ र मन्दिरको एउटा एरिया हामीले छुट्याएका छौँ र त्यो भित्र मन्दिर निर्माण गरेर सत्सङ्ग हल निर्माण गरेर एउटा संस्कृत पाठशाला लगायतको हामीले बनाएर त्यसलाई बनाउँदैछौँ। अझै त्यसको विस्तार, त्यसमा हाम्रो आश्रमको निर्माण लगायतको अझै बनाउन बाँकी छ। यसको विस्तारका लागि पनि हामी सबैसँग पहल गर्दैछौँ र सबैले सहयोग गर्नुभएको छ। हाम्रो माननीय डिलीराज पन्तज्यूले पनि सहयोग गर्नुभएको छ, तत्कालीन नगर प्रमुख नृपबहादुर ओडज्यूले पनि सहयोग गर्नुभएको हो र लगायत धनगढीमा रहनुहुने सबैले हाम्रो अहिलेका तत्कालीन मेयर साहबले मासिक रूपमा 2500 रुपियाँ अहिले पनि दिइराख्नु भएको छ।
दिइरहनु भएको छ?
प्रत्येक निरन्तर जहाँसम्म यो आश्रम चलिरहन्छ त्यहाँसम्म मेरो यो सहयोग हो भन्नुभएको छ। लगायत धनगढीभित्र मुष्टिदान लगायत विभिन्न दान गर्ने हामीले हाम्रो अनुरोध गइसकेपछि कसैले पनि नकारेको छैन। यो एउटा आस्थाको केन्द्र बनेको छ र यो आस्थाको केन्द्रलाई अझै राम्रो विकसित बनाउनका लागि हामीलाई सल्लाह सुझाव र सहयोग गरिदिन म सबै सम्पूर्ण व्यवसायी, उद्योगी, शिक्षक, कर्मचारी, बुद्धिजीवी, नेतागण लगायत सबैसँग हामीले अनुरोध गर्दै आएका पनि छौँ र गर्दै रहनेछौँ। हामीले सबैलाई सबैको साझाको केन्द्र बिन्दु भए हुनाले यसका लागि सबैको सहयोग, साथ, समर्थन जरुरी छ।
अब यो अन्तिमतिर जस्तो सुरुवातमा यहाँले मन्दिर स्थापनाको रूपमै सुरु गर्नुभयो, जाँत भनेर चाहिँ अब बनाउनुपर्छ भनेर कतिौँ संस्करण बन्दैछ, अब यो कति वर्षमा जाँत हामी तयार गर्दैछौँ?
यो हामीले 66 सालदेखि हाम्रो 2 वर्ष हाम्रो देउरो निर्माण गर्न, दमाहा आदि निर्माण गर्न लाग्यो। 66 साल लगातार गरेर 66 सालदेखि अहिले यो सोह्रौँ जाँत, सोह्रौँ वर्षको जाँत, सोह्रौँ जाँत बन्दैछ र लगातार 16 वर्षदेखि हाम्रो निरन्तर
आकर्षण कस्तो, जस्तो सुरुवातमा यहाँले सुरुवात गर्दै गर्दाखेरि मान्छेहरूको कस्तो जमघट हुन्थ्यो, अहिले के छ, अहिले चाहिँ पछिल्लो समयमा के भन्छ यसको आकर्षण थपिएको छ?
विकसित समय परिवर्तनशील हो, विकसित हो। हामीले खबर पुर्याइसकेपछि खबर पाएका व्यक्तिहरू सबैले आउने गरेका छन् र निङ्गलाशैनीमा कहिले जाँत हुन्छ भन्ने मान्छेको अझै पनि चासो छ र त्यो चासो रहिरहेको छ। सुरुदेखि नै जाँत भइसकेपछि सुरु सुरुमा हाम्रो हिँड्नेकाँडीको जाँत हो भन्थे मान्छेले, हिँड्नेकाँडी मात्रै आउँथे। त्यसपछि धनगढी निवासीहरू ए हिँड्नेकाँडाको जाँत हेर्नु जानुपर्छ, कैलाली गाउँमा हुन्छ भन्ने भावना सबैमा बसेर अहिले सबै ठाउँका त्यो वरिपरका क्षेत्रहरू, गाउँका सबै ठाउँका मान्छेहरू अहिले आउने चलन गरेका छन् र रमाइलो हुन्छ। र हामीसँग थाहा पाइसकेपछि धनगढीमा भएका सबै व्यक्तिहरू आउने गरेका छन् र आउँछन्।
अब भोलि रतेडीको दिन छ, अब टाढा टाढाबाट देउडा हेर्न त्यो रमाइलोको लागि पनि आउँछन्, उहाँहरूलाई के व्यवस्था छ खासमा?
हामीले अहिलेसम्म पहिला पनि आएका व्यक्तिहरू हाम्रो अतिथिलाई कोही पनि भोको नरहन् भन्ने व्यवस्थाका साथ हामीले आश्रममै आफै पकाएर खानेलाई पनि हामीले भोजनको व्यवस्था राखेका छौँ, तर आफै पकाएर सबैले खान रुचाउँदैनन्। त्यसैले हामीले दाताहरूको सहयोगबाट खाना खुवाउने, रात्रिकालीन खाना खुवाउने, दोस्रो दिन पनि हाम्रो बजाउने लगायत सबैलाई जो जो खान चाहन्छन् र कोही भोको नरहनु भन्ने हाम्रो उद्देश्य हो र सबैलाई खुवाउने गरेका छौँ र हामी बाहेक आएका अतिथिहरूलाई सबैलाई खुवाउने गरेका छौँ र खुवाउँछौँ। र यसका लागि हाम्रो गाउँकै दाजुभाइहरू हाम्रो सबैले मिल्नु भएको छ। कहिले हाम्रो ध्रुवराज ओझा छ, त्यो हाम्रो प्रेमराज ओझा लगायत हाम्रा यी भाइहरूले सबैले सहयोग गर्दै आएका छन् र यसमा विभिन्न संस्थाहरूले पनि निङ्गलाशैनीका लागि हामीले सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ कसैले साग, कसैले दाल, कसैले तरकारी, कसैले हामीलाई चामल लगायत लक्ष्मीनारायण मन्दिर लगायत नगरपालिका सबैले यो भोजन सेवा नगरपालिकाले पनि यसपालिको भोजन सेवाका लागि हामीले अनुरोध गरेका थियौँ र यसका लागि अरू अरू ठाउँबाट जति प्राप्त हुन्छ हामीले जाँचकै लागि राख्ने गरेका छौँ र जाँचकै लागि हामीले निङ्गलाशैनीको कोष स्थापना पनि बनाउने एउटा अभियानमा छौँ। यो कोषमा सबैको सहयोग अझै भयो भने हामीले यो कोषलाई अर्को फेरि आगामी दिनहरूमा फेरि सबैसँग माग्न नपर्ने र आफ्नै कोषबाट सबैलाई खुवाउन हुने र जाँचलाई सम्पन्न गर्ने एउटा कोष निर्माणको पनि अभियान थालेका छौँ र यो अभियान अन्तर्गत हामीले लगभग 10 लाखको कोष तयार पारिसकेका छौँ र अझै यो कोषलाई बढाएर हामीले फेरि अर्को पटक पटक सबैसँग माग्न नपरोस् भन्ने हाम्रो अभियान छ।
अब अन्त्यमा जस्तो त्यहाँ मन्दिर छ, अहिले त बिहान यहाँले रुद्री पाठदेखि लिएर अन्य कार्यक्रमहरू पनि चलाइरहनु भएको छ, अन्य धार्मिक गतिविधिहरू के के भइरहेछन् त्यहाँ?
हाम्रो मन्दिरमा प्रत्येक दिन साँझ बिहान विद्यार्थीहरूले आरती पाठ आदि गर्ने गर्छन् र बिहानको रुद्राभिषेक पनि दैनिक चल्दछ। हाम्रो साँझ बिहानको नित्य चलिरहन्छ। अनि चाडपर्वहरूमा विशेष गरेर हाम्रो भदौको महिनाको पर्व हुन्छ, देवीको पर्व। त्यसमा हाम्रो गाउँका सबै दाजुभाइहरूले पुज बातो बाल्ने सामान ल्याएर, धुपबत्ती ल्याएर पूजा गर्ने हामी सबै सामूहिक रूपमा हाम्रो पुजारी भुरानी धामी सबैलाई राखेर पुज्ने गरेका छौँ भदौको पर्व। त्यसपछि हाम्रो नवरात्र पर्वमा कहिलेकाहीँ हामी सबै मिलेर रुद्री पाठ, यो चण्डी पाठ, दुर्गा सप्तशती पाठ गराउने गर्छौँ। त्यसपछि हाम्रो यो कार्तिकको जाँत पर्व हो। जाँत पर्व सबैको सहयोगबाट जाँतलाई सम्पन्न गर्छौँ। त्यसपछि हाम्रो माघ महिनामा पूजा हुन्छ। माघको महिनामा पनि हामीले कहिलेकाहीँ ठुलो पूजा पनि गर्छौँ, नभए सानै पूजा भए पनि गाउँका सबै मिलेर पुजारी धार्मिक भुरानी पुजारीलाई राखेर फेरि त्यहाँ पनि रमाइलो गर्ने छौँ, पूजा गर्ने। अनि वैशाख महिना पर्व हुन्छ। वैशाखमा अर्को वर्षदेखि मैले एउटा योजना बनाएको छु। जाँत वैशाखमा पनि हामी देवता पूज्ने गरेको छौँ, हामीहरूसँग सबै सामान छँदैछ। वैशाखमा पनि रमाइलो जाँत बनाउने, यो पर्व गाँच बनाउने। पहाडतिर हाम्रो गाउँमा वैशाखतिर बनाउँदैनथे, पहिला बनाउँथे र बनाएर ठिक भएन भन्ने कुरो उठेका कारणले गाउँलेहरूले बनाएनन्। तर रमाइलो गर्दा केही फरक पर्दैन, देवीको रमाइलो जाँत बनाउँदा कसलाई के बिग्रिला र जमघट हुन्छ, सबैको भेटघाट हुन्छ, देवता पुजेकै हुन्छौँ, देवता पुजाउन त छुटाउँदैनौँ, खालि जाँत बनाउन के फरक पर्ला र भनेर हामीले वैशाखमा पनि अब बनाउने अभियान गाउँका सबैसँग सरसल्लाह गरेर सबै दाजुभाइलाई बोलाएर बनाउन त के होला रमाइलो, सबैको एकचोटि जाँतको अवसरमा त्यसै देवता पुज्दाखेरि घरको एकजना मात्र आउने हुन्छ, जाँत बनायो भने घरका जम्मै खुर्लुक्क आउँछन्, सबै आउँछन्।
जमघट हुन्छ, सबै आउँछ।
त्यसैले सबैको एउटा उपस्थिति हुने वातावरण बनाउन न त के होला भनेर वैशाखमा पनि बनाउने अर्को यो आउने 83 सालको वैशाखदेखि वैशाखमा पनि हामीले जाँत बनाउने अभियान लिएका छौँ। त्यसैले हाम्रो चार पर्व मुख्य पर्व हुन्, कार्तिकको भदौको पर्व, कार्तिकको पर्व, माघको पर्व र वैशाखको पर्व। अनि बाँकी अन्य पर्वहरूमा हामीले दैनिक विद्यार्थीहरूबाट जे गराउनुपर्छ, कहिलेकाहीँ आएका दानदाताहरूले गर्ने गर्छन्, कसैले पाठ गराइदिने, कसैले केही गर्ने, एउटा आस्थाको केन्द्र बनेको छ। हाम्रोमा सिद्ध भगवती, त्यो निङ्गलाशैनी भगवतीको हामीले सिद्धपीठको फोटो राखेका छौँ, मूर्ति राखेका छौँ। अब सबै ठाउँमा त्यो 18 हातकी भगवती पाइँदैनन्, 16 हात 18 हातको त्यो भगवतीको फोटो हुँदैन। हाम्रो काठमाडौँबाट हामीले यिनलाई खास सिद्ध पत्थरमा बनाएका त्यो सिद्धि भगवती नै को एउटा मूर्ति राखेका छौँ। हामीले गणेशजीको निर्माण गरेका छौँ। अब आगामी दिनहरूमा हामीले उतातिर पनि पञ्चायन देवताहरूलाई सूर्यनारायणको मन्दिर, गणेश मन्दिर, शिव मन्दिर र देवीको मन्दिर छँदैछ। देवी पञ्चायत बनाएर अरू चारवटा देवताहरूलाई पनि गणेश, शिव, विष्णु र देवीलाई सूर्यलाई पनि स्थापना गर्ने र यसलाई पञ्चायन मन्दिर, देवी पञ्चायन, दुर्गा पञ्चायन, निङ्गलाशैनी पञ्चायन मन्दिर बनाएर गर्ने गर्छौँ। साथै हामीले त्यसैभित्र हामीले डाँडाबाग, असङ्की, मुस्टा, लाटो, मुसानी गरेर हाम्रो जो जो गाउँमा पुज्ने देवताहरू छन् सबैको भोग लगाउने, सबैलाई खाना, सबैको भाग लगाउने र सबैको पूजा गर्ने सँगसँगै सधैँ गर्ने गरेका छौँ। यसरी यसलाई विस्तारित रूपमा एउटै मन्दिरमा सबै देवताको, पहाडतिर एउटा मन्दिरको अलग, अर्को ठाउँको अलग, अर्को ठाउँको अलग हुन्थ्यो। हामीले एउटै ठाउँमा सबै देवी देवताहरूलाई एउटै ठाउँमा राखेर सबैको पूजा गर्ने गरेका छौँ। त्यसैले यसलाई संयुक्त रूपमा पूजा हुन्छ।
हस्, अब अन्त्यमा के भन्न चाहनुहुन्छ सबैलाई? अब यहाँको धनगढीवासी, विशेष गरेर धनगढी अझ गोदावरी र कृष्णपुर पुनर्वास लगायतको क्षेत्रको मान्छेहरू हाम्रो यहाँ मेला भर्न आउनुहुन्छ, उहाँलाई अन्त्यमा के सन्देश छ?
हो, अन्त्यमा सबैलाई हजुरहरूको एउटा सहभागिता, देवीको आशीर्वाद प्राप्त गर्न र रमाइलो मेला दर्शन गर्न र सबैको सहभागिताबाट दतेडीलाई पनि भव्य बनाउन र जाँचलाई पनि भव्य बनाउन सबैको सहभागिताको आवश्यकता छ। र सबैलाई मैले दुई हात जोडेर अनुरोध के गरेँ भने हजुरहरूको सपरिवार कसैलाई पनि देवीको दर्शन गर्ने मौका नगुमाई सबैले देवीको दर्शन गरिदिन हुन सम्पूर्ण धनगढीवासी पुनर्वास महेन्द्रनगरदेखि लिएर यो आवाज जहाँ जहाँसम्म पुग्छ त्यहाँका साथसाथै अरूले अरू अरू मार्फत आफू मात्रै नभएर हजुरले यो खबरलाई, मेरो यो आमन्त्रणलाई, मेरो दुई हातको बिन्तीलाई हजुरहरूले अन्य अन्य माझ पनि पुर्याइदिन हुन म पुनः सबैलाई हार्दिक आमन्त्रण गर्छु। 18 गतेको रतेडी रातभरि र 19 गतेको जाँच दिनभरि यो कार्यक्रमका सब भव्यताका साथ सफल पारिदिनु हुन सबैलाई दुई हात जोडेर आमन्त्रणका लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथै यो समर्पण मिडियाले हामीलाई यो सहयोग गरिदिनु भएको छ र साथसाथै रातमार पनि यो रतेडीको कार्यक्रमलाई जाँचका रमाइला डेउलालाई एउटा सबै माझ पुर्याइदिन हुन अनुरोध गर्दछौँ। र साथसाथै हाम्रो समर्पण मिडियाको उत्तरोत्तर प्रगति सफलताको कामना र देवी भगवतीले समर्पण मिडियालाई पनि आगामी दिनमा अझै चलायमान र प्रगतिको बाटोमा लैजाओस् भन्ने कामना गर्दछु। धन्यवाद।